जीवनमा छ प्रकारका मान्छे कहिले पनि सुखी हुन सक्दैनन्। पहिलो, ईर्ष्या गर्ने अथवा अरूको देखेर भित्रभित्रै जल्ने मान्छे जीवनमा कहिले खुसी हुन सक्दैनन्। दोस्रो रह्यो घृणा गर्ने, आफूलाई चाहिँ राम्रो छु भन्ने अरूलाई चाहिँ घृणा गर्ने मान्छे पनि कहिले सुखी हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जीवनमा सुखी हुनु छ भने कहिले घृणा नगर्नु। र असन्तुष्ट रहने, जति कमाएर पनि जति राम्रो भएर पनि जहिले पनि असन्तुष्ट रहने व्यक्ति कहिले सुखी रहन सक्दैन। त्यसैले सुखी रहन चाहनुहुन्छ भने सन्तुष्ट रहन सिक्नुहोस्। र सधैँ रिसाउने र झन्किने मान्छे, झनक झनक तातो ताई ताते झैँ तात्ने मान्छेहरू, रिसाउनेहरू पनि कहिले सुखी रहन सक्दैनन्। र धेरै शङ्का गर्ने मान्छेहरू पनि, अरूलाई शङ्का गर्ने, जीवनमा शङ्कै मात्रै गर्दछन् भनेदेखि त्यस्ता मान्छे पनि कहिले सुखी हुँदैनन्। र अरूको भाग्यमा बाँच्ने, आफू केही प्रयास नगर्ने, अरूको भाग्यमा मात्रै निर्भर भएर सधैँ बाँच्ने मान्छे पनि कहिल्यै सुखी रहन सक्दैन। त्यसैले जीवनमा आफू नै कमाउने, आफू नै राम्रो हुने अथवा आफू नै केही प्रगति गर्ने बानी बसाल्नु पर्दछ। पछाडि गरेर बुढाले देला, श्रीमतीले देली, छोराले देला, छोरीले देली, बाउले देला, आमाले देलान्, छिमेकीले दिएर मेरो घर गुजारा चल्छ भन्ने त्यो सपना बोक्ने मान्छे कहिल्यै सुखी हुँदैनन्, किनकि भविष्यमा त्यो हुन नहुन सक्छ, त्यहाँबाट कसैलाई सुख प्राप्त भएको छैन। यहाँ लेखिएको छ, ईर्षित घृणित तो सन्तुष्टम क्रोधनो नित्य शङ्कितः परभाग्येपजीवी च षड्स्ते दुःखभागिन, षड्ते दुःखभागिन। यी छ प्रकारका मान्छेहरू ध्यान दिनुहोला। ईर्ष्या गर्नेमा, अरूको देखेर जलन हुनेवाला कहिल्यै सुखी रहँदैनन्। र घृणा गर्ने, अरूलाई निचो देखेर, नराम्रो देखेर, कालो देखेर अथवा अरूको कमजोरीलाई देखेर मजाक उडाउने, आफ्ना छोराछोरी चाहिँ राम्रा, अरूका छोराछोरी चाहिँ नराम्रा अनि भन्ने खालका त्यस्ता पनि सुखी रहँदैनन्। आफूलाई ठुलो मान्ने मान्छे पनि सुखी कहिले रहन सक्दैनन्। र असन्तुष्ट रहने पनि कहिले त्यसले सुखी हुन सक्दैन। सधैँ सुखी रहन सक्नको लागि असन्तुष्टलाई त्याग्नुपर्दछ। र धेरै रिसाउने मान्छे, साना साना कुरामा सुस्स सुस्स रिसाइरहने मान्छे पनि कहिले सुखी हुन सक्दैन। र धेरै शङ्का गर्ने, अति शङ्कालु मान्छे पनि कहिले जीवनमा सुखी हुँदैन। र अरूको भाग्यमा निर्भर भएर बाँच्ने मान्छे सुखी हुँदैनन्। त्यसैले आफै परोपकारी बनौँ, आफै नै सक्षम बनौँ, आफै नै प्रगतिशील बनौँ, लगनशील बनौँ र अरूको भाग्यमा कोही पनि बाँच्ने प्रयास नगरौँ भन्ने मेरो शुभकामना। जय श्रीमन्नारायण।